Hey guys, hello everybody and welcome back to my YouTube channel guys. सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को नयाँ एपिसोड अफ भिडियोमा। नेपाल क्रिकेट टिमको यस साथीहरू, आज नेपाल क्रिकेट टिमलाई चाहिँ अब भर्खरै T20 सकियो होइन, अब लगत्तै तपाईँको यतापट्टि ओडिआई सिरिज पनि छ नेपालको। सो नेपालको ओडिआई सिरिजको लागि यस गाइस, नेपालले आफ्नो ओडिआई सिरिजको लागि पनि स्क्वाड चाहिँ अनाउन्समेन्ट गरिसकेको छ। एकदमै धेरै नै बवाल खालको squad. Nepal cricket team is all set to win that trophy होइन। अब तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सिडब्लुसी लिग 2 पनि अब कमब्याक गर्नु पऱ्यो। सिडब्लुसी लिग 2मा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने यो टुर्नामेन्टमा हामी टप अफ the table छौँ। यो टुर्नामेन्टमा तपाईँको यतापट्टि हेर्नुहुन्छ नेपाल क्रिकेट टिम चाहिँ टपमा छ होइन, मतलब नेपाल क्रिकेट टिम माथि छ भनौँ कि यो टुर्नामेन्ट हामी कम्प्लिट डोमिनेट गरेर जित्यौँ। त तपाईँको यतापट्टि हेर्नुहुन्छ भने इम्पोर्टेन्टली अब सिडब्लुसी लिग 2मा पनि नेपालको पर्फर्मेन्स त राम्रो आउनु पऱ्यो, किनकि last but not least भन्छ क्या सिडब्लुसी लिगलाई। सिडब्लुसी लिग 2 भनेको चाहिँ बटम टूमा सिडब्लुसी लिग 2मा भएर भएन क्या। अब कप्तान रोहित कुमार पौडेलको पनि एउटा ड्रिम छ, के के छ भन्दाखेरि चाहिँ नेपाल क्रिकेट टिम चाहिँ तपाईँको यतापट्टि ओडिआई वर्ल्ड कप खेलोस् र ओडिआई वर्ल्ड कपको ढोका, ओडिआई वर्ल्ड कपको मेन ढोका, ओडिआई वर्ल्ड कपको गोल्डन गेट भन, ओडिआई वर्ल्ड कपको जेसुकै भन, यो सिडब्लुसी लिग 2 हो। सो यो टुर्नामेन्ट त्यति धेरै इम्पोर्टेन्ट छ र यो टुर्नामेन्टमा तपाईँको यतापट्टि जुन तिनजनाले चाहिँ टिममा वापसी गरेका छन्, त्यो यतापट्टि नेपालबाट दुईजना खेलाडी लाइक भीम सार्की एन्ड अनिल कुमार शाह। मैले तपाईँलाई भन्दै आइरहेको थिएँ कि नेपालको मिडल अर्डर, नेपालको क्रिकेट टिममा सबै खतरनाक छ, सबै कुरा बवाल छ। नेपाल क्रिकेट टिम पुराको पुरा खतरनाक प्लेयरले भरि भराउँछ। Nepal cricket team is all set to win against India, Australia, Pakistan. Pakistan त बच्चा बुच्ची बच्चा होइन, पाकिस्तान त युएसँग हार्छ। So let's talk about Pakistan. Nepal is all set to ready to beat Bangladesh होइन, बङ्गलादेश पनि पाकिस्तानसँग हार्छ यार। Nepal is all set to beat world champion, जो वर्ल्ड च्याम्पियन त्यसलाई चाहिँ हराउन सक्छ नेपाल। तर नेपालको मेन समस्या, नेपालको मेन इस्यु चाहिँ मिडल अर्डरमा छ भनेको थिएँ मैले। तर तपाईँको T20I स्क्वाडबाट, जुन T20 world कपको स्क्वाडबाट जम्मा जम्मी तिनवटा चेन्जेस गरेको छ। साब आलम, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अनिल शाह र भीम सार्कीलाई चाहिँ इन्ट्रोड्युस गरिएको छ भनिसकेपछि चाहिँ तपाईँको यतापट्टि को कोलाई निकालेको छौँ हामीले? लोकेश बामलाई निकाल्यौँ हामीले, सन्दीप जोरालाई निकाल्यौँ, अनि हामीले कसलाई निकाल्यौँ? लोकेश बाम, सन्दीप जोरा, अनि कसलाई निकाल्यौँ हामीले? आदिल अन्सारी निकाल्यौँ, तिनजनालाई निकाल्यौँ, बाँकी प्रपर ओडिआई प्लेयर लिएर आएको छौँ। Anil Shah is finally back होइन। तर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अनिल शाहको लास्ट ओडिआई गेम चाहिँ खासै हेर्न लायकको थिएन। Yes, that the fact. Anil Shah त्यस्तो खतरनाक प्लेयर साबित हुन सकेका थिएनन्। अब चाहिँ अनिल शाहको लागि चाहिँ राम्रो मौका हुनसक्छ, किनकि अनिल शाह जस्तो खतरनाक प्लेयर, अनिल शाह जस्तो नेपालको one of the guys craziest player, त क्रेजिएस्ट प्लेयर हुन्छ, किनकि अनिल शाहको जुन प्रकारको कमब्याक छ नेसनल क्रिकेट टिममा, त्यो सबै प्लेयरको लागि इन्सपिरेसन हो क्या। मतलब धेरै नेपाली प्लेयर्सलाई तपाईँको पवन सराफ, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने कवल सिंह ऐरीको इन्सपिरेसन हो अनिल कुमार शाह, किनकि अनिल कुमार शाहले कमब्याक गर्न सकिन्छ है राम्रो पर्फर्मेन्सले भनेर देखाएको प्लेयर हो। तर अनिल कुमार शाहको लास्ट ओडिआई सिरिजहरू हेर्ने हो भने चाहिँ not so good, त्यही भएर रेस्ट पनि गरेको थियो अनिल कुमार शाहलाई। अब म के भन्दाखेरि अनिल कुमार शाह तपाईँको यतापट्टि जुन भीम सार्कीलाई यतापट्टि टिममा वापसी गरेको छ, which is completely good होइन, which is completely good. यो टिममा चाहिँ एकदम धेरै नै बवाल छ। मलाई त्यहाँ तपाईँको यतापट्टि हेर्नु छ भने थोरै बहुत प्लेयर लाइक तपाईँको यतापट्टि हेर्नु बसिर अहमद भयो, प्रतीश जीसी भयो, अथवा तपाईँको यतापट्टि हेर्नु छ भने इभन आकाश चन्द पनि थोरै बहुत पर्न सक्छ जस्तो लाग्छ। तर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने तपाईँको ठिक छ, यो स्क्वाड is not bad भन्छु मैले। तपाईँको मिडल कति नराम्रो थियो, मिडल राम्रो थिएन। सो जोरालाई आउट गरेर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने मोस्ट प्रोबेबली छ भीम सार्की आउनु भएको छ, अनिल शाह त्यहाँनिर आएको छन् होइन। तपाईँको यतापट्टि हेर्नुहुन्छ अनिल शाहलाई इन्ट्रोड्युस गरिएको छ। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने साब आलमलाई पनि इन्ट्रोड्युस गरेको, साब आलम खेल्न पाएको थिएन नि त यो दुईवटा सिरिज, साब आलमलाई पनि इन्ट्रोड्युस गरेको छ। नेपाल अहिले राम्रो फर्ममा छ। लास्टको स्कटल्यान्ड सिरिज, नेदरल्यान्ड सिरिजमा नेपाल क्रिकेट टिम टपमा थियो। सो अब त्यो प्रकारको पर्फर्मेन्स दिनु पऱ्यो क्या नेपाल क्रिकेट टिमले। अब त्यो मोमेन्टम बिल्ड गर्नु पऱ्यो। तपाईँको प्लेयरलाई तपाईँको यतापट्टि आरिफ शेख, भीम सार्की जो लास्ट ओडिआईमा टप प्लेयर थियो, सोमपाल कामी, नन्दन यादव जो लास्ट ओडिआईमा टप बलर थियो, यो बलरहरूले राम्रो गर्नु पऱ्यो। स्पेसल्ली जुन यो T20Iमा तपाईँको यतापट्टि हुन्छ भने आसिफ र भुर्तेल नेपाली क्रिकेट टिमको जब जब ओपनिङ पार्टनरसिप दामी हुन्छ, जब जब नेपाली क्रिकेट टिमको ओपनिङ पार्टनरसिप राम्रो हुन्छ, तब तपाईँको के हुन्छ केटा, नेपाल क्रिकेट टिमले भिक्ट्री निकाल्छ, नेपाल क्रिकेट टिम टपमा निक्लिन्छ। हो, त्यो प्रकारको हुनु पऱ्यो। नेपालको दुईजना खतरनाक खतरनाक प्लेयर होइन, एसडी भन्छु म चाहिँ, एसडी मतलब कि एसडी भनेको जहिले पनि केटा उतापट्टि हुन्छ स्यान्टिक्स हुन्छ, मतलब नेपाली क्रिकेट टिमको एउटा हार्डवेयर, नेपाली क्रिकेट टिमको memory, that is Sandeep and Dipendra Singh Airee. यो डुओको बलिङ चल्नु पऱ्यो क्या। सन्दीपको एकातिरबाट बलिङ चल्नु पऱ्यो, दिपेन्द्र सिंह ऐरीको अर्कोतिरबाट बलिङ चल्नु पऱ्यो। सात दिनलाई कुशल भुर्तेल, ललित राजवंशी छन् क्यारे स्पिनमा, त्यसपछि त के चाहियो केटा। गुलसन झा कम्प्लिटली बलिङमा फायर छन् आजभोलि।
If you just imagine Gulsan Kumar झाको बलिङ कुन लेभलमा छ गाइज, गुलसन कुमार झाको बलिङ कुन लेभलमा छ। हामीसँग त यतापट्टि हेर्नु छ भने we have Arif Sheikh in bowling option, Gulsan Jha bowling अप्सनमा छन्, प्लेइङ लाइनको कुरा गर्दैछु। नन्दन यादव बलिङ अप्सनमा छन्, सोमपाल कामी बलिङ अप्सनमा छन् हामीसँग, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने होइन, मेबी कुशल मल्ल, ललित राजवंशी, साहब आलम। सो बलिङै बलिङ अप्सन छ नेपालसँग। ब्याट्सम्यान पनि हेर्नुहुन्छ भने एक से एक छन्, रोहित भयो तपाईँको यतापट्टि, Asif Sheikh, Anil Kumar Shah, Bhim Sarki, Kushal Malla, Arif Sheikh. So at the end भनेको नेपाली क्रिकेट टिमले तपाईँको यतापट्टि स्कटल्यान्ड र नेदरल्यान्डको गेम किन जित्यो? सो क्लियर एनालाइसिस गर्ने हो भने नेपालको मिडल अर्डर राम्रो थियो, त्यही भएर नेपालले त्यहाँनिर इजी भिक्ट्री निकालिरहेको थियो। 300 रनको टार्गेट दिइरहेको थियो, 300 रनभन्दा माथिको टार्गेट पनि नेपालले कसरी गर्यो कि इजिली त्यसलाई त्यो ट्याकल डाउन गर्यो क्या। किन नेपालको मिडल अर्डर भीम सार्की र आरिफ शेखको पर्फर्मेन्स हाई थियो। र अब यसमा अनिल शाह तपाईँको यतापट्टि रोहित कुमार पौडेल, अनिल शाह, कुशल भुर्तेल, सोमपाल, कुशल भुर्तेल, आसिफ शेखको तगडा तपाईँको यतापट्टि जो ब्याटिङ भयो भने त what is impossible guys?